दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री कल्पना धमलासँग संवाद गर्नेछौँ। नेकपा माओवादी केन्द्रले 1 गते फागुन 1 गते आजकै दिन 2052 सालमा सुरुवात गरेको सशस्त्र युद्ध, उहाँले जनयुद्ध मान्नुभएको छ, उहाँले जनयुद्ध भन्नुभएको छ, तर नेपालको चाहिँ नि सर्वोच्च अदालतले सशस्त्र युद्ध भनिसकेको छ। आजको दिनदेखि सुरु गरेको चाहिँ 30औं वसन्तमा पुगेको छ। अहिलेको यो संवादमा चाहिँ नि आज हामी उहाँलाई प्रश्न गरेछौँ यो पाटोमा, वास्तवमा त्यो सशस्त्र युद्ध लगायत हरेक त्यसपछि घटनाक्रमले यो देशलाई के दियो भन्ने पाटोमा संवाद गर्नेछौँ। अरू सम्पूर्ण नेपाली भन्दा पनि अहिले पनि त्यही जनयुद्धमा लागेका कैयौँ सेनाहरू, जसलाई जनमुक्ति सेना पनि भनिन्थ्यो, केही व्यवस्थापनमा परेका छन्, तर कैयौँ बहिर्गमनमा परेका, अपाङ्ग भएका कम उमेरका सेनाहरू चाहिँ को अवस्था के छ त? अझै पनि चाहिँ त्यसको लेखाजोखा, त्यसको व्यवस्थापन अझै पनि गर्न सकेको अवस्था छैन। तर सेनाको व्यवस्थापनमै झन्डै 21 अर्ब बजेट खर्च भयो, तर अझै पनि व्यवस्थापन भएको छैन। र द्वन्द्वकालमा चाहिँ तहस नहस भएका संरचना पुनर्निर्माणको लागि 58 अर्बभन्दा बढी चाहिँ खर्च गर्नुपर्ने चाहिँ विवरण चाहिँ सार्वजनिक भए। के यसमा चाहिँ माओवादी केन्द्रले काम गर्न सक्यो? र सङ्क्रमणकालीन कैयौँ मुद्दाहरू चाहिँ सङ्क्रमणकालीन मुद्दाहरू पनि अहिले पनि अल्पत्र छन्, आयोगहरूले चाहिँ काम गर्न सकिरहेको छैन। तर यही जनयुद्धबाट जन्मेका नेताहरू, कैयौँ नेताहरूको जीवनशैली हेर्ने हो भने फेरिएको छ। वास्तवमा अहिले पनि माओवादी केन्द्रले जनयुद्ध मनाइराख्दाखेरि जनताले के पायो त? देशले के पायो? राष्ट्रले के पायो? फेरि यसको मतलब केही पनि परिवर्तन नभएको पनि होइन। देशले गणतन्त्र लोकतन्त्र पाएको छ, परिवर्तन पाएको छ, उहाँहरूकै भाषामा भन्यो भने बोल्न स्वतन्त्रता पाएको छ। तर नेपाली जनताको जीवनस्तरमा परिवर्तन भयो कि भएन भन्ने महत्त्वपूर्ण पाठ हो। तर माओवादीले जनयुद्ध भने पनि वर्तमान प्रधानमन्त्री लगायतले यसलाई हिंसा पनि युद्ध भन्ने चाहिँ व्याख्या गरेका छन्। अब कसरी बुझ्ने के जनयुद्ध यो हिंसा युद्ध? वर्तमान प्रधानमन्त्री बोलेको संवाद हो लगायत वर्तमान राज्य सत्ता व्यवस्था र माओवादी गरेको काम र सदनमा बोलिएका विषयलाई पनि जोडेर आज प्रश्न उठाउनु छ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् माओवादी केन्द्रका नेता पूर्व मन्त्री कल्पना धमलालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संवाद जोडौँ। तपाईँहरूले हिजो जनयुद्ध दिवस मनाउनु भयो, जसलाई सर्वोच्चले त सशस्त्र युद्ध भनेको छ, तर केही नेताहरूले यसलाई हिंसा पनि भने। तपाईँहरूले जनयुद्ध भन्नुभएको छ, जनयुद्ध दिवस तपाईँहरूले 30औं जनयुद्ध दिवस मनाउनु भयो। यो भन्दै गर्दाखेरि, यो तपाईँसँग मैले प्रश्न गर्दै गर्दाखेरि वास्तवमा नेपाली जनताले ठ्याक्कै के के पाए, तपाईँलाई यहाँ सवाल गरौँ।
पहिला त म जनयुद्ध 30औं वार्षिक उत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो देशको परिवर्तनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते योद्धाहरूको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र यो जनयुद्धलाई म फेरि एकपटक आम नेपाली जनताको सामु तपाईँ मार्फत म सलाम भन्न चाहन्छु। खास गरी आज जे छ देशमा जनयुद्धले ल्याएको उपलब्धि हो। पहिलो कुरो त हामी राजाको प्रजा र रैतीबाट मुक्त पार्ने युद्ध जनयुद्ध हो। जनयुद्धले नै नेपालका नागरिकलाई सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक बनायो, पहिलो त नागरिक बनायो। त्यसपछि आज हामी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, उत्पीडित जाति वर्ग क्षेत्र समानुपातिक समावेशी चाहिँ व्यवस्था हामीले स्थापना गऱ्यौँ र आज सबै नागरिक यो चाहिँ देशको प्रमुख बन्ने हैसियत राख्दछ भन्ने परिस्थितिमा हामीले पुर्यायौँ। यो राजनीतिक रूपले महत्त्वपूर्ण उपलब्धि हो। र तपाईँ आज के पायो भन्ने कुरालाई हेर्दाखेरि हामीले राजनीतिक उपलब्धि पायौँ, व्यवस्था बदल्यौँ र अब हामीले अवस्था बदल्ने कुराको त्यो अभियानमा तपाईँले माओवादीको नेतृत्वमा गणतन्त्र नेपालको पहिलो सरकार संविधान सभा पछि गणतन्त्र घोषणा गरिसकेपछि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकार र डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएको चाहिँ बजेटलाई तपाईँले हेर्नुभयो भने माओवादीको विकासको मोडल तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। हामीले त्यो सुरु गऱ्यौँ। आज मेची महाकाली चाहिँ पहाडका क्षेत्रहरू पुष्पलाल लोकमार्गका नाममा विकासको चरणमा अगाडि बढिराखेका छन्। बुढीगण्डकी लगायतका ठुल्ठुला राष्ट्रिय गौरवका योजनाहरू हामीले चाहिँ सुरु गऱ्यौँ। आज सहरका ठुला ठुला चाहिँ सडकहरू हामीले निर्माण गर्न सुरु गऱ्यौँ। विकासका केही मोडलहरू सुरु भएका थिए। त्यो विकासका मोडलहरूलाई पछि सरकारमा जाने र सरकारको नेतृत्व गर्नेहरूले निरन्तरता दिनु पर्थ्यो। त्यहाँ केही कमजोरी भएको छ र हामीले सोचे जस्तो हाम्रो अवस्था बदलिएको छैन। हाम्रो संविधानले निर्दिष्ट गरेको मौलिक हकलाई कार्यान्वयन गर्दै, संविधान कार्यान्वयन गर्दै अगाडि बढ्ने दायित्व आज पनि माओवादी पार्टीको काँधमा छ। हामी जिम्मेवार छौँ र अगाडि बढिराखेका छौँ।
तपाईँले अघि जोडिहाल्नुभयो, व्यवस्था फेरियो, संविधान फेरियो, गणतन्त्र आयो, यो सबै कुरा चाहिँ नि हाम्रै बलबुतामा भए भन्ने यो स्वाभाविक पार्ट पनि हो। यसलाई मान्नु पनि, मान्न मात्रै पनि होइन, यो सही सत्य कुरा हो। यसमा टेकेर तपाईँलाई मैले प्रश्न गरेँ, तर यो त ठिकै छ। र अब चाहिँ तपाईँले जोडेको कुरालाई म फेरि चाहिँ जोड्दैछु। अबको चाहिँ नि पाटो भनेको देशमा क्रान्ति विकास, तपाईँले जोडेको कुरा त्यही थियो सम्भवतः। अब जीवनस्तरमा परिवर्तन हुनुपर्छ भन्ने भन्दै गर्दाखेरि यदि तपाईँहरू साँच्चीकै साधकी नेता भएर चाहिँ नि ठ्याक्कै चाहिँ तपाईँहरू अहिलेसम्म पनि तपाईँहरूको जीवनस्तरमा खासै परिवर्तन नआएको भए तपाईँहरूलाई चाहिँ जनताले प्रश्न गर्दैन थियो होला। तर ठ्याक्कै अहिले प्रश्न के उठ्न थाल्यो भने हिजो तपाईँहरूले जोडेको कुरा राजाको सम्पत्ति चाहिँ सार्वजनिक गर्नुपर्छ, त्यसलाई चाहिँ नि राज्यकरण गरिनुपर्छ भनेर चाहिँ तपाईँकै नेताहरूले बोलेको, तपाईँले नै बोलेका कुरा कैयौँ चाहिँ अहिले पनि सामाजिक सञ्जालमा आउन थालेका छन्। सामाजिक सञ्जालमा तपाईँहरूले बोलेका कुरा, विगतमा बोलेका कुरा त्यो आउँदैछन्। तर अहिले ठ्याक्कै चाहिँ तपाईँहरूले आरोप लागेर चाहिँ आउने गरेका कुरा घटना के छन्? कहिले शून्य प्रकरण भन्ने आउँछ, कहिले चाहिँ एन्सर प्रकरण भने तपाईँहरूको नाम जोडिन्छ, कहिले चाहिँ सेरादारा भने तपाईँहरूको नाम जोडिन्छ भनेपछि, कहिले क्यान्टोनमेन्टको नाम जोडिन्छ भनेपछि त वास्तवमा तपाईँहरूको जीवनस्तर चाहिँ परिवर्तन भयो, विभिन्न प्रकरणमा तपाईँहरूको नाम जोडे भनेपछि खासै परिवर्तन के भयो त भन्न खोजेको? व्यवस्था परिवर्तन भयो, त्यसमा दुई मत छैन। हिजो राजा थियो, राजा हट्यो, तर अहिले हेर्दाखेरि त तपाईँहरूको नाम जोडिन थाल्यो नि ती ठाउँमा त भन्न खोजेको के?
अब यो पनि प्रश्न हो जस्तो मलाई लाग्दैन। अस्तिको सदनको सम्बोधनमा हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डले राखिसक्नु भएको छ, छानबिन गरौँ, सत्य तथ्य बाहिर आउनु पर्यो। सुशासनको पक्षमा चाहिँ मैले ठुलो रिस्क मलेर चाहिँ काम गरेको हो नि त। भ्रष्टाचारीहरूलाई ललिता निवास काण्डदेखि भुटानी शरणार्थी काण्ड हुँदै चाहिँ गिरिबन्धु टी स्टेटसम्म मैले जे अभियान सुरु गरेँ, सुशासनको पक्षमा म छु, सुशासनको पक्षमा काम गर्छु र म माथि चाहिँ आशंकाको भरमा कोही कसैले केही जोडेको भरमा अथवा पूर्वाग्रही ढङ्गले कसैको केही कुरा उठेको छ, जोड्नु भएको छ भने छानबिन गर्नुहोस्, म तयार छु भनेर भन्नुभएको छ। र सेरा दरबारको कुरा तपाईँले जोड्नुभयो, सेरा दरबारको जो मान्छेको नाम आयो ऊ मान्छे नै हाम्रो पार्टीमा विगत 10-11 वर्षदेखि पार्टीमा छैन।
त्योभन्दा पहिले त थिए नि।
त्योभन्दा पहिला पार्टीमा थिए, अहिले पार्टीमा छैनन्। अब व्यक्ति गल्ती गर्ने जाने हाम्रो पार्टीको अनुशासनमा बस्न सकेनन् नि त, उनको संलग्नता हो भने उनलाई दण्ड गर्ने। पार्टी हाम्रो चाहिँ पार्टी अध्यक्षलाई किन जोड्नु पर्यो? सुनकाण्डका कुरा, यदि सुनकाण्डको पनि छानबिन गरौँ, दोषी हो भने कारवाही गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ। माओवादी पार्टी यति कुरा त बुझ्नु पर्यो तपाईँहरूले, माओवादी पार्टी दोषीलाई राख्दैन, दोषीलाई कारवाही गर्छ, सुशासनको पक्षमा छ, सुशासन संस्थागत गर्न चाहन्छ, स्थापित गर्न चाहन्छ। र माओवादी पार्टीभित्र रहेर यदि कोही व्यक्तिले कमजोरी गर्यो भने त्यो संस्थागत पार्टीको कमजोरी भन्न मिलेन, त्यो व्यक्तिलाई कारवाही गरेर हामी देखाउँछौँ। त्यो व्यक्ति हाम्रो पार्टीमा बस्ने नैतिक अधिकार छैन, उसले जे गरेको छ त्यसको भागीदार ऊ बन्नुपर्छ, ऊ दण्डित हुनुपर्छ भन्नेमै हाम्रो पार्टी स्पष्ट छ। अहिले हाम्रो पार्टी लाइनै यही हो। त्यसो हुँदाखेरि एकाध व्यक्ति पार्टी हिजो नेता थिए तर आज ती गल्ती गरे भने ती पार्टीमा बस्ने नैतिक अधिकार तिनलाई हुने छैन, तर दोषी प्रमाणित हुनु त पर्यो नि।
यो सबै नेताहरूले बोल्ने संवाद, तपाईँले बोले संवाद, तपाईँले हिजो के भन्नु, जनता हिजो रहित थिए, आज नागरिक बनेका छन्। तपाईँले यो भन्दै गर्दा तपाईँकै पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री बोले, सदनमा बोलेको कुरा जोड्छु, त्यसपछि यसको जवाब दिनु होला। केपी शर्मा ओली सङ्गठित अपराधका चाहिँ नि मतियार हुनु भनिसकेपछि यो कस्तो खालको गणतन्त्र हो? यदि गणतन्त्र भएको भए त अनुसन्धान हुन्थ्यो होला नि त, केले रोक्यो त्यसो भए? तपाईँको नेताले बोलेको कुरा पनि म माथि पनि अनुसन्धान गरेर भन्दाखेरि पनि अनुसन्धान नहुने, उहाँले बोलेको कुरा सदनमा बोल्दाखेरि पनि त्यो कार्यान्वयन नआउने भने यो कुन खालको गणतन्त्र? यो पनि रैतिको अवस्था नि जनताहरूको।
अब यस्तो तपाईँलाई म यसमै दुई तिनवटा कुरा जोड्न चाहन्छु।
त्यसो भए तपाईँहरूको कुरा सुन्दाखेरि त
हिजो महाकाली सन्धिमा त केपी ओली हुनुहुन्थ्यो है, उहाँले त प्रुफ गर्नु भएको नि राष्ट्रघातको नमुना। र अहिले तपाईँले हिजो के भन्नुहुन्थ्यो, माओवादीको पार्टी र कङ्ग्रेसको चाहिँ गठबन्धन हुँदाखेरि अहिलेको मन्त्री हुनुहुन्छ नि यो स्काउटवाला भाडा प्रकरणको मन्त्री होइन, जे होस् अब बुझ्नुहोस् न, भाडा प्रकरणको मन्त्री हुँदाखेरि माओवादी र कङ्ग्रेसको सरकार भनेर उडाउनुहुन्थ्यो।
तपाईँले ऊर्जा मन्त्री भन्नुभयो, दीपक खड्का भन्नुभयो तपाईँले,
उहाँको त त्यही क्याबिनेटमा उहाँै मन्त्री राखेर बस्नु भएको छ, भाडा प्रकरणवाला मन्त्री राख्नु भएको छ। अनि त्यसपछि ललिता निवास आयो, उहाँको मान्छेहरूको पुष्टि भएको छ। अहिले सहकारी काण्डमा हेर्नुहुन्छ भने उहाँसँग नजिक उहाँका पार्टीका नेताहरू, उहाँका सांसदहरू धेरै मान्छे सहकारी प्रकरणमा छन्, उहाँहरूलाई उन्मुक्ति दिइराख्नु भएको छ।
के त भयो कि त गणतन्त्र आएन भन्नु खोजेँ?
भनेपछि देशको प्रधानमन्त्रीले यस्ता घटनाको छानबिन गर्ने आँट गर्नु पर्दैन?
त्यो त कसले गरिदिने त भन्नु खोजेँ?
प्रधानमन्त्रीले गर्ने, राज्य सत्ताले गर्ने, किन गर्नु भएन?
तपाईँले म सोध्छु फेरि किन भएन त? तपाईँले यत्रो गरेको सङ्घर्ष मैले अघि पनि जोडेँ तपाईँलाई 58 अर्बभन्दा बढी।
हामी त भनिराखेका छौँ, त्यही भएर गर भनेर भन्नलाई नै सदनमा बोल्नु पर्यो नि त। हाम्रो पार्टी अध्यक्षले अहिलेसम्म जहाँ जहाँ अनियमितता र भ्रष्टाचार छ, आफ्ना मान्छे नबचाऊ, कसैले भ्रष्टाचारी आफ्नो हुँदैन, राष्ट्रको चाहिँ कलङ्क हो, राष्ट्रका धमिरा हुन्, राष्ट्र भ्रष्टाचारी नबचाऊ, कारवाही गरौँ भन्दा अहिले तपाईँलाई थाहा छ नि, भ्रष्टाचारको कारवाही प्रकरणले नै सत्ता गठबन्धन भत्किएको त सत्य हो नि।
म दुईवटा पात्रको नाम लिन्छु, त्यसपछि जवाब दिनु होला। यो देशमा केही बोलिहाले हुन त सबैले चाहिँ नि मर्यादित हुनुपर्छ, त्यसमा दुई मत छैन। आशिका तामाङ दुर्गा प्रसाईले चाहिँ केही बोलिहालेपछि तत्काल प्रहरीले चाहिँ हतकडी लगाउनु परिहाल्ने पर्छ पनि, त्यो देखियो पनि हेर्दाखेरि। तर यो देशका चाहिँ नि सम्मान्य पूर्व माननीय भनौँ, पूर्व सम्माननीय भनौँ अर्थात् वर्तमान चाहिँ नि पार्टीका प्रमुखहरूले जे बोल्दा नि हुने, जे चाहिँ नि बोले नि हुने, जे गरे नि हुने, जे भने नि हुने, जति आरोप लागे पनि यदि सच्चा गणतन्त्र हो भने उहाँहरूको हातमा किन हतकडी लाग्दैन?
हुँदैन, कसैले पनि जे बोल्न पनि पाइँदैन, सत्य तथ्यमा आधारित कुरा बोल्नुपर्छ, मर्यादित हिसाबले बोल्नुपर्छ, लोकतान्त्रिक प्रक्रियाबाटै जानुपर्छ।
त्यही भएर त म भन्दैछु नि, दुर्गा प्रसाई सर चाहिँ नि अर्को हातमा हतकडी किन लाग्दैन?
अब व्यक्तिगत रूपमा म दुर्गा आशिका के के भन्नुभयो तपाईँले नाम, उहाँहरूलाई म अन्यथा ठान्न चाहन्न। उहाँहरूले उठाउनुभएका केही कुराहरू जायज छन्, म उहाँहरूलाई सम्मान पनि गर्न चाहन्छु, तर उठाउने तरिका भएन, उहाँहरूको तरिका भएन। नागरिकको हैसियतले नागरिक समाज अलिकति मर्यादित ढङ्गले उठाएको भए उहाँहरूले उठाएको मुद्दाहरूमा आन्दोलन बन्न सक्थ्यो, आजको आवश्यकता हो त्यो कुरा। तर उहाँहरू व्यक्तिगत रूपमा पुरै चाहिँ जहाँ जे मन लाग्छ जता जे गर्दै हिँड्नु भएर त भएन नि त।
ठिक छ, त्यो कुरा ठिक छ, तपाईँले भनेको ठिक छ, तर मैले भन्नु खोजेँ यति मात्रै हो, तपाईँकै पार्टीका अध्यक्षमाथि लाग्छ थुप्रै आरोप लागिरहेको हुन्छ, केपी शर्मा ओलीमाथि पनि थुप्रै आरोप छन्, तपाईँकै पार्टीका अध्यक्षले त सदनमा बोल्नु भयो भने त म थोरै जोड्छु,
बोल्न संयमित भएर बोल्नु पर्यो, मेरो त्यही हो कुरा।
त्यही त उहाँहरूलाई किन हतकडी लाग्दैन भन्नु खोजेँ कि
जो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, अब पार्टीका जुनसुकै तह र हैसियतका नेता, जनता सबैले चाहिँ लोकतन्त्रको जगमै उभिएर मर्यादित ढङ्गले नै आफ्नो प्रस्तुति दिनु नै लोकतन्त्रको सौन्दर्यता हो।
भयो त फरक भन्नु, भयो त फरक त छैन, त्यही त फरक त भएन नि त।
त्यसलाई अवलम्बन गर्नुपर्छ, गर्नु पर्यो। म आग्रह गर्न चाहन्छु लोकतन्त्रको सौन्दर्यतालाई नै ग्रहण गर्दै अगाडि बढौँ।
त्यही भएर जनताले पनि के भन्न थाल्यो भने आज आएर चाहिँ माओवादीले गरेको त्यो चाहिँ नि युद्ध थिएन, हिंसा थियो भन्न सुरु गरे। किन त्यसको फल पाएको भए तपाईँहरूलाई पनि छुट हुन्थ्यो होला, जनताले त्यसको फल चाख्न पाएको भए त्यो तपाईँहरूले भनेको कुरा पनि साँच्चीकै सिरोधर गरी आज प्रचण्डलाई चाहिँ सबैले हाए, तपाईँले सबैले हाए गर्थ्यो होला। जब त्यसको फल चाख्न पाएन, जुन आश त्यो आश मरेपछि जनताले के भन्न थाले, वास्तवमा चाहिँ त्यो युद्ध त चाहिँ प्रचण्डले गरिरहेको रहेछ।
यो त म मान्न तयार छैन। यो जनताले भन्दैन, इमान्दार जनताले भन्दैन। पूर्वाग्रही हिसाबले माओवादीलाई सक्न पर्यो, माओवादीलाई चाहिँ पछाडि पार्नु पर्यो, के भनेर बदनाम गर्न सकिन्छ भन्ने कुनियतका साथ त्यो प्रश्न गरेका हुन्। त्यो प्रश्नप्रति मेरो गम्भीर आपत्ति छ र त्यो महान जनता, इमान्दार जनताले गर्दैन। आज जुनसुकै पार्टीमा लागेका भए पनि राजनीतिक कर्मी, सच्चा राजनीतिक कर्मी अनि आम नेपाली जनताले जनयुद्ध नभएको भए आज हामी कुन हालतमा हुन्थ्यौँ? राजाको प्रजाको अवस्थामा रहन्थ्यौँ। आज हामीले जे अधिकार प्राप्त गरेका छौँ गणतन्त्र लोकतन्त्रभित्र जुन संविधान प्राप्त गरेका छौँ त्यो अवस्था हुने थिएन। हामीलाई हरेक जाति जनजाति दलित उत्पीडित समुदायका काङ्ग्रेस एमाले राप्रपा सबैकाले तपाईँहरूका लडाइँले, तपाईँहरूका चाहिँ यो जनयुद्धले हामी आज यो ठाउँमा छौँ भनेर सबै मान्छे भन्छन्। पछाडि त्यो टेबलमा अगाडि उनका आधिकारिक कार्यक्रममा के भन्छन् कुरा होइन, हामीसँग सबैले तपाईँहरूले जनयुद्ध गरिदिनु भएर त्यो जनयुद्धले आज हामीलाई यहाँ ल्यायो भन्छन्। अधिकारका हिसाबले, विकास निर्माणका हिसाबले मैले अघि पनि भने के पाएन। हामीले सुरु गरेका थियौँ, हाम्रो सरकार बनेको कति भयो? हामी सरकारमा कति छौँ? बहुदल आएपछिको कति वर्ष कङ्ग्रेस, कति वर्ष एमाले, कति वर्ष माओवादी? तपाईँले भनिदिनुहोस् त मलाई,
यो तपाईँहरूको पार्ट होला, तपाईँहरू चाहिँ सरकार तपाईँहरूको पार्ट होला।
त्यो डेट भन्नुहोस् त। होइन, त्यो गर्ने समय पनि चाहिएला होइन, गर्ने समयलाई चाहिएला। त्यही भएर मैले अघि स्मरण गराएको थिएँ तपाईँलाई, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्दा पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई अर्थमन्त्री हुँदाको 9 महिनाको शासनकालमा हामीले ल्याएको बजेट र सुरु गरेको विकास श्रृङ्खला एकपटक त्यसलाई हेऱ्यौँ भने जनताले केही पाएन, माओवादीले केही गरेन, कोही कसैले भन्दैन, भनेको छैन।
म
म दावाका साथ भन्छु, इमान्दार जनताले त्यो भनेको छैन।
थोरै व्याख्या गर्छु। आज 60 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। फेरि तपाईँले भन्नुहोला कुनै देश जानै पर्दैन, तर प्राय नेपालीहरूको अवस्था, धेरैको अवस्था के हो भने दुई छाक खान नपाएर अहिले पनि दुई छाक कोही भोको बस्यो भने यो राज्यले व्यवस्था गरिदिँदैन, खाना खुवाउने व्यवस्था राज्यले गर्दैन, रासन कार्डको व्यवस्था छैन यो देशमा। प्राय चाहिँ नै युवाहरू भनौँ घरको बाध्यताले गर्दा विदेश मात्रै होइनन्, कैयौँ युक्रेनको लडाइँमा पनि छन्, कैयौँ जन्जिर पार गरेर चाहिँ अमेरिकाको जेलमा पनि पुगेका थिए, लगायत कैयौँ देशमा पनि अहिले पनि जन्जिर भोगिरहेका छन्। यो उहाँहरूको बाध्यता होला, रहर नहोला, कैयौँ रहरले पनि गयो होला, तीमध्ये धेरै प्रायः जसो नेपालीहरूको बाध्यता एउटै हो। तपाईँ महिलाको जिउमा अहिले पनि हेर्ने हो भने हाम्रो कुनै पनि यहाँ उत्पादन भएका छैनन्। यदि समय हेर्ने हो भने तपाईँहरू 30औँ चाहिँ नि यो जनयुद्ध दिवस मनाउँदै हुनुहुन्छ, शान्ति सम्झौता भएको 20 वर्ष हुँदैछ। अब 20 वर्षमा धेरै फड्को मार्छ यदि गर्न चाहेको भए। तर आज प्रचण्डकै कुरा गर्ने हो भने उहाँकै चाहिँ नि कहिले चाहिँ पलङको कुरा आउँछ, यति लाखको पऱ्यो, कहिले घडीको कुरा आउँछ, कहिले ब्यागको कुरा, उहाँको मात्रै होइन उहाँका छोरा नातिनीहरूको पनि आउँछ। उहाँका नातिनीको चाहिँ बिहे कुन ठाउँ भने तपाईँलाई थाहै छ होला, फेरि यो कोट्याइ भन्ने तपाईँहरूको आरोप लाग्ला। अहिले तपाईँहरूकै सेनाको अवस्था के छ, पुनर्विकास जो चाहिँ बहिर्गमनमा परे, जो चाहिँ अपाङ्ग छन्, उहाँहरूको अवस्था पनि के छ भने तपाईँहरूलाई पनि जानकारी छैन। यो पाटो भनेपछि भयो ठ्याक्कै के त निर्यात नबढ्या छ, आज चामल किन्नु पऱ्यो, धानभन्दा पनि गहुँ किन्नु परिरहेको छ, तेल किन्नु परिरहेको छ, सबै कुरा आयातै छ भनेपछि त ठ्याक्कै के भयो भन्न खोजेँ क्या, त्यही भएर सोधेँ क्या तपाईँलाई मैले।
अब कुरो यसो होइन, देशमा उत्पादन रोजगारीको अवसर सिर्जना गर्न नसक्नु राज्यको कमजोरी हो।
राज्य न तपाईँहरू चलाउने त हो नि, आज त राजा छैन नि देशमा।
जसले सञ्चालन, मैले अघि पनि भनेको छु, हेरौँ बहुदल पछिको यो समयमा कति वर्ष कङ्ग्रेसले चलायो, के के गर्यो, कति वर्ष एमाले चलायो, के के गर्यो, र कति वर्ष हामीले चलायौँ, माओवादीले चलायौँ र के के गर्यौँ, त्यसको विकास निर्माण, त्यसको चाहिँ सबै कुरा हामीले तुलना गरौँ। त्यो भयो भने म दाबीका साथ भन्छु, माओवादी पार्टी नै 30 वर्ष चलाउने र हामी चाहिँ छोटो समय चलाउनेमा पनि बराबरको अवस्थामा छौँ र हामीले गरेका छौँ। जति गर्नु पर्थ्यो त्यति हुन सकेको छैन, त्यो कुरालाई म स्वीकार गर्छु। र रोजगारी उत्पादनमा ध्यान नजानुमा चाहिँ सबै पक्ष जिम्मेवार छ भन्ने लाग्छ मलाई। राज्यका अङ्गहरू हुन्, तपाईँ राज्यको चौथो अङ्ग हो, नागरिक समाज पनि राज्य सञ्चालनको एउटा त्यो वाचडगको एउटा अङ्ग हो, न्यायालय पनि अर्को अङ्ग हो। त्यस्तै गरी कर्मचारी प्रशासन राज्य स्थायी सरकारको मुख्य अङ्ग हो। हामीले व्यवस्था बदल्यौँ र कर्मचारी प्रशासन यो संयन्त्र बदल्न नेताहरूको कमजोरी रह्यो, म त्यो रह्यो भन्छु, किनभने म 6 महिना मन्त्री भएको र काम गरेको अनुभवले पनि म त्यो भन्छु। नेताहरूले इमान्दारपूर्वक कर्मचारी प्रशासनलाई राजनीतिक भिजन अनुसार विकासको चाहिँ मोडेल र त्यसलाई कार्य प्रगतिमा लाने नियम कानुन बनाउनका लागि यो ब्युरोक्रेसी, यो कर्मचारी प्रशासनले चाहिँ सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। तपाईँहरू साँच्चै वास्तवमा राष्ट्रसेवकै हो भने राजनीतिक पार्टीको भिजनलाई अगाडि लाने चाहिँ अङ्ग बन्नुपर्छ भनेर नियन्त्रणमा राजनीतिक दलले लिन सकेन।
सरकारमा नेतृत्व गर्ने प्रधानमन्त्री मन्त्रीहरूले लिन सकेनन्। त्यसले गर्दाखेरि राज्यका अन्य अङ्गहरूले चाहिँ सही काम गरेन, निष्क्रिय रह्यो। नागरिक समाजले पनि त्यो खबरदारी गर्न सकेन। म आज नागरिक समाजको कुरा गरिरहँदा स्वर्गीय दमननाथ ढुङ्गाना, स्वर्गीय पद्मरत्न तुलाधरलाई सम्झिरहेको छु। देशमा गणतन्त्र ल्याउनका निम्ति उहाँहरूले गर्नुभएको निगरानी, खबरदारी महत्त्वपूर्ण थियो, दलहरूको जस्तै दह्रो भूमिका थियो। आज राज्यमा सुशासन कायम गर्नका निम्ति, यो राष्ट्रको विकासका निम्ति, राज्यमा भएका अनियमितताहरूलाई अन्त्य गरेर अगाडि बढ्नका निम्ति त्यस्तै नागरिक समाज चाहिएको छ। यो देशलाई मिडिया स्वतन्त्र चाहिएको छ। मिडियाले त्यही ढङ्गले सत्य तथ्य सार्वजनिक गर्ने, त्यसमा टिकिरहने, बहस चलाइरहने त्यस्तो स्वतन्त्र मिडिया चाहिएको छ। स्वतन्त्र न्यायपालिका चाहिएको छ। प्रधानमन्त्रीको निर्देशनमा प्रधानमन्त्रीको पार्टीलाई कारवाही नगर्ने, अर्का पार्टीलाई कारवाही गर्ने न्यायालय हामीसँग छ, छर्लङ्ग छ, च्याङच्याङती छ। यस्तो न्यायालय भएर पनि त सरकार कमजोर भएको छ।
त्यही भएर तपाईँले भन्दा यो गणतन्त्र चाहिँ विधि पद्धतिमा चल्न सकेन, त्यही भएर जनताले चाहिँ यसलाई गणतन्त्र मान्न सकेन भन्ने कुरा त प्रष्टै देखिनु भन्नु खोजेँ।
अब नेताले विधि र पद्धतिमा गरेका कमजोरीलाई लिएर गणतन्त्र नै चाहिँ ठिक थिएन, भएन भन्ने चाहिँ कुरा सही होइन। हामीले बनाएको व्यवस्थालाई सही ढङ्गले कार्यान्वयन गर्न खबरदारी गर्ने दायित्व चाहिँ यति बेला नेपाली जनतामा आयो।
अघि तपाईँले ब्युरोक्रेसीलाई पनि तपाईँले आरोप लाउनु, प्रशासनलाई आरोप लाउनु भयो।
आरोप होइन, मैले एकदम सत्य तथ्य कुरा गरिरहेको छु।
म थोरै प्रश्न पार्छु यसमा पनि।
हजुर,
अहिले हेर्ने हो भने कुनै मन्त्रालयमा चाहिँ मन्त्री बन्दाखेरि मन्त्रीले चाहेको चाहिँ नि कर्मचारीले तान्न सक्छ र त्यहाँबाट हटाउनु पनि सक्छ। र एउटै सचिव चाहिँ नि एकै वर्षमा 5 देखि 6 पटक चाहिँ सरुवा भएको घटनाहरू छन् हाम्रो इतिहासमा। अहिले पनि हेर्नु, विगतकै घटनाक्रम, तपाईँहरू सरकारमा हुँदाखेरिको घटनाक्रम हो फेरि यो। भनेपछि तपाईँहरूले चाहिँ ब्युरोक्रेसीलाई आरोप लाउनु मिल्छ। तपाईँले जो पुलिसको चाहिँ प्रमुखलाई चाहिँ सरुवा गर्न चाहे पनि त्यो सक्नुहुन्छ तपाईँहरूले। कुन प्रहरीलाई कहाँ पुर्याउने, कुन इन्सपेक्टरलाई कहाँ ल्याउने भन्ने अधिकार त तपाईँहरूको हातमा छ। तपाईँहरूलाई आफूलाई मनपर्दा चाहिँ कर्मचारी तपाईँहरू तानेर ल्याउने अनि चाहिँ नि आरोप पनि फेरि उहाँहरूले लाउने तपाईँहरूले।
नै आरोप मैले भने होइन, आरोपको कुरा गरेको छैन, दायित्व कसैले पुरा गरेको छैन भन्ने कुरा हो मेरो, होइन।
अनि बदमासी तपाईँहरूले गर्नुभयो नि त भन्नु खोज्छ। तपाईँलाई अनुकूल भएको मान्छे चाहिँ तपाईँहरू तानेर ल्याउने।
बदमासी होइन, जोडिएर यो तपाईँहरू भन्ने कुरा भन्दा पनि के छ,
मैले तपाईँलाई भने होइन कि तपाईँहरू भन्नु खोजेँ, जो चाहिँ मन्त्री बन्नुहुन्छ चाहिँ नि, जो चाहिँ उच्च उच्च ओहदामा पुग्नुहुन्छ नि, तपाईँहरूलाई अनुकूलको मान्छे चाहियो त्यो ठाउँमा के।
मैले अघि भने नि त, मन्त्रीहरूलाई पनि भने नि, मन्त्रीहरूले मैले भने नि, मेरो आफ्नो अनुभवका आधारमा भनिसकेँ अघि नै।
तपाईँ पनि भनिसक्नु भएको छ।
म त तपाईँभन्दा अगाडि त कोही एन्सर दिइराखेको छु भन्ने जस्तो लाग्यो मलाई, किन मैले अघि पनि भनेको छु, सबैलाई विधि र प्रक्रियामा आफू पनि लोकतन्त्रको चाहिँ विधि प्रक्रियामा उभिने कुरा र राज्यका अङ्गहरू प्रशासन संयन्त्र, न्यायालय चाहिँ अब सबै अङ्गहरू, अघि पनि भने नागरिक समाजदेखि तपाईँहरू मिडियासम्म सबैलाई भने, सबै साँच्चै यो देशप्रति पहिलो म यो देशको नागरिक हुँ, म केही होइन, म प्रधानमन्त्री, मन्त्री, पत्रकार, नागरिक समाज, ब्युरोक्रेसी केही पनि होइन, म पहिलो नागरिक हुँ। त्यसो हुँदा मेरो देशको राष्ट्रिय स्वाधीनता, नागरिकको स्वाभिमान, स्वतन्त्रता, विकास र समृद्धि, सुशासन, सामाजिक न्याय यो स्थापित गर्नका निम्ति मैले सक्ने भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा सबै सचेत नागरिकले सोच्नु पर्यो। दोस्रो कुरा, मेरो जिम्मेवारी के हो, मेरो पोजिसन र त्यो पोजिसनको कार्यक्षेत्र के के हो, त्यो कार्यक्षेत्रभित्र रहेर मैले इमान्दारपूर्वक काम गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसरी लाग्यौँ भने तपाईँले भने जस्तै यो देशलाई 20 वर्ष भन्दिनँ म, 5 वर्षमा एउटा चित्र दिन सकिन्छ देश कहाँ जाँदैछ भन्ने कुरा, कहाँ लैजान सकिन्छ भन्ने चित्र दिन सकिन्छ। समस्या नै कहाँ हो भने विधि र पद्धतिमा केही पनि चलेन, कोही पनि चलेन। विधि र पद्धतिमा चलाउनु पर्छ। अब यो व्यवस्था भएन, यसले गर्यो त्यसले गरेन त्यसले गरेन भन्ने होइन। आजका युवाहरूले, आजका सचेत नागरिकले, सबै तहका नागरिकहरूले सकारात्मक खबरदारी गर्नुपर्छ। नकारात्मक टिप्पणी यो भएन त्यो भएन त्यसो भएन प्रयोग गरेर हेरौँ न। अहिले नेपालको संविधान होइन, पात्र त के गर्नुहुन्छ, इमान्दारपूर्वक लाग्ने, मलाई चुनाव किन जिताएनन् त,
त्यो त पात्र त सही हुनु पऱ्यो नि, पात्र त सही हुनु पऱ्यो। तपाईँलाई मैले सोधिहाल्छु, थोरै प्रश्न पारौँ म यसमा थोरै प्रश्न पार्छु।
होइन?
यो आरोप तपाईँले पनि बोक्नु पर्ला, त्यो अर्को पाटो होला। तर माओवादी हो भन्ने नेताहरू, तपाईँ बाहेक भन्दैछु फेरि तपाईँलाई यो आरोप लगाए पनि होइन, काङ्ग्रेसभित्र पनि त्यस्ता नेताहरू थिए, विगतमा पनि थिए, अहिले पनि छन्। प्रदीप गिरी, स्वर्गीय प्रदीप गिरी, कृष्णप्रसाद भट्टराई लगायतका थुप्रै नेताहरू त्यस्ता जो चाहिँ आफ्नो जीवन यात्राभरि खासी दाग लागेन, मर्दाखेरि पनि उनीसँग धेरै सम्पत्ति थिएन। र माओवादी कुरा गर्ने हो भने जनवाद भोगेका किरण वैद्य बाहेक माथिल्लो तहमा पुगेका नेताहरू, पटक पटक मन्त्री प्रधानमन्त्री भएका नेताहरूको जीवनशैली त्यही छ त अहिले पनि। तपाईँहरू त जनवादी हो नि त, जब जनताको जीवनस्तर माथि बढ्छ तब मात्रै नेताहरू माथि बढ्ने हो नि त। पहिला त जनतामाथि बलिया हुनुपर्छ भन्ने सिद्धान्त तपाईँहरूको, त्यो छवि तपाईँहरूले कायम गर्न सक्नु भएको छ त भन्नु खोजेँ। अनि तपाईँले भन्नु होला हामीलाई जिताउन किन जिताएन भने त्यसपछि तपाईँ यसको जवाब दिनु होला।
त्यो छवि
त्यो छवि तपाईँहरू सबैमा कायम छ त?
अब एउटा यस्तो थियो, हेर्नुहोस्, हिजो म पनि तपाईँले भन्नुभएकोमा केही सहमति पनि राख्छु। अब कृष्णप्रसाद भट्टराई, अब प्रदीप गिरीहरू, उहाँहरूको चाहिँ साधकी जीवन एउटा परिस्थिति पनि थियो होइन। अहिले परिस्थिति अब चाहिँ यो विज्ञान प्रविधि प्रयोग अब व्यवस्था व्यस्तता जिम्मेवारीका हिसाबले चाहिँ अब कृष्णप्रसाद भट्टराईकै जीवनशैलीमा अहिले भएका प्रधानमन्त्री मन्त्रीहरूले त्यसरी नै चल्न सक्छन् भन्ने चाहिँ परिस्थिति पनि त फरक छ होइन। अहिले चाहिँ गाउँघर बाटोघाटो विकास प्रविधि त्यो प्रविधिको प्रयोग त गर्नु पर्यो होइन। त्यही प्रविधिलाई भारी भरकम ठान्न त भएन, आवश्यकता अनुसार प्रयोग गर्नु पर्यो, कार्यव्यवस्था व्यस्तता अनुसार कार्यव्यस्तता अनुसार पनि प्रयोग गर्नु पर्यो। तर तपाईँले भन्नुभएको जस्तो भड्किलो जीवनशैलीमा अगाडि बढ्ने कुरा चाहिँ सही छैन। केही भड्किलो जीवनशैलीका बारेमा उठेका प्रश्नहरूलाई समाधान गर्नेतिर नेताहरूले सोच्नै पर्छ।
तपाईँकै पार्टीका चाहिँ नि अध्यक्ष पुष्पकमल दाहालले बोलेको संवाद, बिहे पनि के हुनुपर्छ? जनवादी। 2 रुपियाँको बिहे भने त तपाईँहरू चाहिँ यो संवाद नै गर्नुहुन्थ्यो, तास खेल्नु हुँदैन भने तपाईँहरू चाहिँ विगतमा तास खेल्ने मान्छे तास खुवाउनुहुन्थ्यो भने यी खालका चाहिँ तपाईँहरूका चाहिँ रोचक चाहिँ संवादहरू थिए, सिद्धान्तहरू थिए। त्यसले गर्दा तपाईँहरू लोकप्रिय पनि भन्नुभयो, केही गर्छन् भन्ने पनि लागेको थियो। उहाँकै नातिनीको बिहे त 5 स्टार होटलमा भएको। म फेरि तपाईँले भन्नु होला उहाँको जे भयो नि त्यो परिवार पनि हिजो कहाँ थियो? जनयुद्धमै थियो नि त। त्यो समग्र परिवार त जनयुद्धमै थियो नि त। तपाईँहरू चाहिँ कैयौँ त 2 रुपियाँमै बिहे भएको छ नि माओवादीभित्र हेर्ने भनेपछि। अनि तपाईँहरू चाहिँ सँगै हिजो नहुँदाखेरि तपाईँहरू त्यो अपनाउनु भयो, जब तपाईँहरू सत्तामा पुग्नुभयो तपाईँहरूको चरित्र के भयो? फेरि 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 रङ फेर्नुभयो तपाईँहरूले। भनेपछि यो त गलत भइरहनु भन्नु खोज्छ। तपाईँले जनतालाई आरोप लाउनु भन्दा पनि तपाईँले गलत त गर्नुभयो नि त।
अब यसमा चाहिँ नै
प्रचण्डमा त्यो सिद्धान्त देखिनु पर्ने होइन, अरूलाई भन्ने मान्छे।
म स्पष्ट पार्न चाहन्छु यो कुरा। अब प्रचण्डको नातिनी प्रचण्डको नीति योजनाभित्रको मान्छे पनि होइन, परिवारभित्रको पनि, छोरीको छोरी हो नि, रेणु दाहालको छोरी मेयरको छोरी भने हुन्छ नि, प्रचण्डको नातिनी किन जोड्नु पर्यो होइन?
त्यसो हिजो जनतालाई तपाईँहरूले चाहिँ किन त्यस्तो गर्नुभयो त? त्यसो भए म तपाईँलाई भन्दा हिजो जनताले तपाईँलाई त त्यसो किन भन्नु? त्यसो भए
प्रचण्डभन्दा पहिलो पर्सन त रेणु दाहाल हो त्यहाँ होइन, अर्जुन पाठक हो, उनीहरूको छोरी हुन्, उहाँहरू नि जनयुद्धमा हुनुहुन्थ्यो।
हिजो रेणुदल जनयुद्धमा थिएनन्, जनयुद्धमा हुन्थेन उहाँहरू पनि। अनि
अब जनवादी बिहा गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता थियो, हामी धेरैले गऱ्यौँ, हामीले गरेकै हो होइन। अब प्रचण्डको नातिनी भनेर प्रचण्ड प्रचण्ड यो बिहालाई जोड्ने कुरा चाहिँ मैले सान्दर्भिक ठानिनँ। रेणुको छोरी भनेर रेणुसँगै जोडे हुन्छ। र बिहे गऱ्यो, म पनि गएको थिएँ बिहेमा, बिहेमा मैले त्यस्तो 5 स्टारको चाहिँ प्राङ्गण युज गरेको देखियो, त्यहाँ क्याटरिङ चलाएको पनि देखियो। त्यो क्याटरिङमा विशेष प्रकारको त्यस्तो चाहिँ भोजको प्रक्रिया पनि मैले देखिनँ। एउटा फुलको चाहिँ ऊ स्टेज चाहिँ राम्रै देखेँ, त्यो बाहेक अरू दाइजो लिन then त्यस्ता चाहिँ भेराइटी स्तरका त्यस्ता चाहिँ 5 स्टारको भनेको जस्तो चाहिँ पार्टी आइटम आखिर त्यस्तो थिएन।
अब म उरुग्वेका नेताको
त्यही गर्नु थियो भने सायद अर्को सामान्य पार्टी प्यालेसमा गरेको भए राम्रै हुन्थ्यो।
अब म थोरै एउटा घटना जोडेँ तपाईँलाई मैले।
त्यति मात्रै कुरा मेरो।
उरुग्वेका पूर्व राष्ट्रपति उनी राष्ट्रपति हुनुभन्दा पहिला देश एकदमै कमजोर अवस्थामा थियो। अहिले त्यहाँको पर क्यापिटा इन्कम हेर्ने हो भने लगभग मासिक मन्थ भनौँ र वार्षिक हेर्ने हो भने 33 लाखभन्दा बढी पर्छ त्यहाँको, झन्डै 3 लाख हाराहारी आउँछ। 33 लाख भनेको एक महिनामा 3 लाखभन्दा हाराहारी आउँछ। त्यो ठाउँ पुर्याउने चाहिँ त्यहाँको पूर्व राष्ट्रपति जो साँच्चीकै जनवादी हुन्, त्यहाँ पुर्याएर पनि उनले चाहिँ नि देशको राज्य सम्पत्तिलाई खासै भोग गरेन, अझ चाहिँ आफूसँग भएको सम्पत्तिलाई पनि राज्यकरण गरेर सामान्य जीवनमा चाहिँ अहिले फर्केका छन्। उनको संसार समाचार बन्यो। पनि जनवादी नेता त यस्ता पो हुन्छन् भन्नु खोजे, जसले चाहिँ नि एउटा सामान्य लेभलबाट माथि देशलाई लगेर जनताको स्तरलाई माथि पुर्याएर चाहिँ नि अझ त्यो सुविधा पनि भोग नगरेर फेरि सामान्य जीवनमै फर्किन्छन्, त्यो पो जनवादी हो त भन्नु खोजे। तपाईँले अघि भन्नुभयो नातिनीको कुरा किन ल्याउने, तपाईँको घरभित्रै परिवारभित्रै जब त्यो सिद्धान्त लागू हुँदैन भने तपाईँहरू देश परिवर्तनको लागि दौड्नु भयो नि त हिजो भन्नु खोजे के?
नै मेरो कुरा चाहिँ के छ भने नातिनी चाहिँ सधैँ नातिनी प्रचण्डसँगै किन जोड्ने? नातिनी त अर्को पुस्ता अर्को छ नि, नातिनीको मेजर फ्याक्टर बाउ आमा भन्ने कुरा मेरो हो, होइन?
हो, यति मात्रै हो कि हो सिद्धान्त यति मात्रै कि तपाईँहरूसँगै आम जनताको पनि त विकास हुनु पऱ्यो नि भन्नु खोजे।
सबै छ, सबै छ, होइन?
त्यसपछि राजा किन हटायौँ त हामीले?
अब यत्रो यत्रो उमेरमा पनि तपाईँ देख्नु भएको छ समकालीन नेपालको चाहिँ अहिले नेताहरूमा जनताकै पक्षमा केही गर्छु भनेरै लाग्ने सक्ने नेता त अहिले प्रचण्डभन्दा अरू कोही देख्नु भएको छ? अरू त कोही देखिँदैन अहिले, होइन?
जनताले पत्याइ त भन्नु, जनताले त पत्याएनन्।
होइन, इमान्दार जनताले किन पत्याएका छैनन् तपाईँ सोध्नुहोस्। हामी कहाँ कस्तो भने राजनीतिक पार्टी पनि धर्म जस्तो भइदियो कहिले कहिले, र नेता त प्रचण्डै हो भन्छन्। आज सोध्नु न, कङ्ग्रेसलाई सोध्नुहोस्, एमालेलाई सोध्नुहोस्, तपाईँ यो इन्टरभ्यूमा आएर त्यसो बोल्न नसक्लान्, बोल्न भएन। बाहिर त नेता त प्रचण्ड नै हो भनेर भन्छन्, होइन? उहाँसँग त्यो खुबी छ, त्यो गर्नु भएको छ, उहाँको तागतले भ्याएसम्म लाग्नु भएको छ। तर अन्य फ्याक्टर पनि त छ, अन्य फ्याक्टर छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय सारा फ्याक्टर छ। हामीले यत्रो लडेर यो देशमा गणतन्त्र ल्याएको युद्ध, जनयुद्धलाई त स्वीकार गर्न नसक्ने सङ्कीर्ण, पश्चगामी, पुरातनवादी सोच भएका मान्छेहरू भएको देशमा प्रचण्ड एक्लैको तागतले हामीले भने जस्तो व्यवस्था स्थापना गर्न सकेका छौँ? सकिरहेका छैनौँ नि त। हामी चाहन्छौँ, त्योप्रति हामी प्रतिबद्ध छौँ, इमान्दार छौँ। हामीलाई जनताले शङ्का गर्नु पर्दैन। हामीले हाम्रो जीवन त्यहीँ लगाएका छौँ र हामी बाँच्दासम्म, हाम्रो शरीरमा एक थोपा रगत रहँदासम्म जनताको सेवामा समर्पण गर्ने गर्छौँ भन्ने पङ्क्ति नै माओवादीमा आज ठुलो पङ्क्ति छ। एकाध तपाईँले भने जस्तो प्रश्न उठाउनु पर्ने मान्छेहरू होलान्, ती बिस्तारै ती पाखा लाग्छन्, हाम्रो पार्टीमा रहँदैनन्। समाजमा चाहिँ राजनीतिक धार अहिले नेपालको राजनीतिमा तिनवटा धार हो, एउटा चाहिँ राजावादी धार, अर्को पुँजीवादी धार, अर्को वामपन्थी धार, होइन? भनेपछि यो देशको चाहिँ परिवर्तनको पक्षमा वामपन्थी धारको नेतृत्व गरेर जाने पार्टी माओवादी नै हो र यो गरिरहन्छ जबसम्म तपाईँले भनेको जनताको जीवन अवस्था बदलिँदैन त्यति बेलासम्म हामी लागिरहेको छौँ।
तर जीवन बदलेन।
बदल्न सक्छौँ, त्यो निराशाको कुरा नगर्नुहोस् न, केही हुँदैन, चाहे हुँदैन, सकिन्छ नि। मलाई लाग्थ्यो ओहो यत्रो व्यवस्था, हामी त थोरै छौँ जनयुद्ध सुरु गर्ने बेला, भित्रभित्र कहिले होला कसरी होला भन्ने लाग्थ्यो। हामीले गऱ्यौँ नि त, सयौँ वर्षदेखि जरो गाडेको तपाईँ आज हेर्नुहोस् संसार देशै सम्पत्ति, अहिले हामी चाहिँ लाएको खाएको मात्रै कुरा गरिरहेका छौँ। देश सारा चाहिँ कब्जा गरेको राज्य व्यवस्था, काहीँ ट्रस्टका नाउँमा, काहीँ के का नाउँमा, काहीँ के का नाउँमा, कोही कसको नाउँमा, आमा छोरा छोरी नाति नातिना, मुमा बडा महारानी, युवराज धिराज युवरागी के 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 गरेर भत्ता खाने सबै थिएनन्, होइन?
अहिले कसको नाम जोडेछन् ल भन्नु त्यसमा।
त्यो सबै फाल्यौँ नि त।
अहिले पनि जोडौँ थोरै। एकजना नेताले यही संवादमा एकजना नेताले के बोलेर जानुभयो भने तपाईँलाई प्रश्न पर्छ, माओवादीका नेताले प्रचण्डको चाहिँ नि दुबईमा चाहिँ नि अरबको सम्पत्ति छ भने चाहिँ बोलेर जानुभएको छ। म थोरै प्रश्न पार्छु, उहाँकै कैयौँ सम्पत्ति चाहिँ नि अरू चाहिँ अन्तर्राष्ट्रिय बैङ्कहरूमा पनि छन् भने संवाद तपाईँले पनि सुन्नुभएको छ होला, बाहिरको संवाद है, कहिले पनि अनुसन्धान त हुँदैन। कसैको कम्बोडिया काण्ड आउँछ, कसैको व्हाइट बडी काण्ड आउँछ, अघि मैले सेरा काण्डकै चाहिँ जोडिहालेँ भनेपछि अहिले पनि त यी नामहरू त आउँछन् नि, नआउने हो नि त। तपाईँले अघि जोड्नुभयो मुवाको नाम, ककाको नाम, राजाको नाम जोड्नुभयो, खै अहिले त खासै उनीहरूको पनि खासै देखिन नाममा त। तपाईँले अनुसन्धान पनि तपाईँहरूले गर्नुभयो, प्रश्न तपाईँहरूलाई पनि त आउलान् भन्नु खोजेँ फेरि यो प्रश्न त।
अब हामीले हेर्नुहोस् यत्रो व्यवस्था सारा सबैले निगरानी गर्न सक्ने, रौँ रौँमा निगरानी गर्न सक्ने व्यवस्था ल्याएका छौँ। यत्रो जनयुद्ध लडेर आएको तपाईँले अघि पनि भन्नुभएको छ, आज घाइते अपाङ्गहरूका शरीरमा छर्रा छन्, शहीद परिवार बेपत्ताको अवस्था सार्वजनिक छैन, शान्ति प्रक्रिया चाहिँ टुङ्गिराखेको छैन, होइन?
त्यही भएर सोधेँ भने मैले
सत्य निरूपण तथा मेलमिलाप आयोग को चाहिँ ऊ भएपछि सायद तपाईँसँग संवाद गरेका थिएँ जस्तो लाग्छ। अब शान्ति प्रक्रिया टुङ्गिन्छ भन्ने विश्वासमा हामी थियौँ। आज शान्ति प्रक्रियाको हस्ताक्षरकर्ता चाहिँ सत्तामा छैन, होइन?
खै टुङ्गिएन,
गिरिजाप्रसाद कोइराला, माधव नेपाल र प्रचण्डको हो शान्ति प्रक्रियाको हस्ताक्षर 12 बुँदे सहमतिमा, होइन?
तर 18 वर्ष पुरा भयो, कसैले पनि न्याय पाएका छैन।
अब अहिले प्रचण्ड र माधव नेपाल सत्ता बाहिर, प्रचण्डको नेतृत्वमा सरकार हुँदा बल्ल बल्ल त्यो सत्यनिर्भर तथा मेलमिलाप आयोग को चाहिँ विधेयक ल्याउनु भयो, त्यसपछि सरकार बदलियो, सुस्तायो, यो अवस्थामा छ भनेपछि यो आरोप लगाउनेका पछाडि माओवादी पार्टी हिँड्दैन र माओवादी पार्टीलाई त्यत्रो चाहिँ युद्धको यो व्यवस्थाको चाहिँ अहिले यो जुन व्यवस्था सञ्चालन भइराखेको राजनीतिक नेतृत्व राज्य चाहिँ राजनीतिक मुद्दाको चाहिँ माओवादीकै भएको हुनाले, प्रचण्डले नेतृत्व गरिराख्नु भएको हुनाले अरूले आरोप लाए जस्तो प्रचण्डको छ भन्ने कुरा हामीलाई विश्वास लाग्दैन। यदि कसैले आरोप लगाए अनुसारको पुष्टि गर्न सकेछन्, गरेछन् भने हो रहेछ भनौँला,
यो त सत्य नै होला नि। ब्ल्याक लिस्टमा परेको चाहिँ नि ठेकदारको घरमा बस्ने त सत्य नै होला नि, शारदा अधिकारीको घर कुन मर्यादा दिन्छ भन्नु खोजेँ, यो त मर्यादा दिँदैन होला नि भने एउटा चाहिँ जनवादी नेतालाई कसैमाथि आरोप छ, तपाईँहरूले लगाएको फेरि आरोप म जोड्छु है।
होइन। अब त्यो यस्तो भयो, अब
तपाईँहरूले चाहिँ नि एमालेमाथि प्रश्न उठाउनु भएको थियो, जब चाहिँ मिनबहादुर गुरुङले चाहिँ नि पार्टीको भवन बनाइदिने भएपछि तपाईँहरूले पनि प्रश्न उठाउनु भयो नि त। अरूलाई प्रश्न उठाउँदै गर्दाखेरि शारदा अधिकारीमाथि पनि त थुप्रै प्रश्नहरू थियो नि त, तर उसकै घरमा बस्नुहुन्छ तपाईँहरू। भनेपछि तपाईँहरूले एक्लै अर्को कटाक्ष त गर्ने, माओवादी वामपन्थी के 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 भन्ने तपाईँहरू, तर चरित्र उस्तो उस्तै भन्न खोजेँ कि
होइन ठिक छ। अब यो चाहिँ धेरै प्रश्न उठ्या छ। अब
आज उठ्या हो र भने त कैयौँ वर्षपछि प्रश्न उठ्या त
होइन, अब बसिराख्नु भएको छ, नबस्दा नै राम्रो।
छ त तपाईँहरूसँग जवाब। अनि तपाईँहरू भन्नुहुन्छ नि,
मैले भने नि नबस्दा नै राम्रो। म त स्पष्ट कुरा राख्ने मान्छे हुँ।
अनि कसरी गणतन्त्र जाने बलियो होला, कसरी तपाईँहरूको यो जनयुद्धमा परिणत होला?
तपाईँहरूको नभन्नुहोस् न, यो गणतन्त्र त देशको, नागरिकको, यो जनयुद्धले नै यो देशलाई, यो नागरिकलाई सार्वभौमसत्ता सम्पन्न नागरिक बनाएको नि।
यो बन्नु पऱ्यो नि त, सबैले स्वीकार्य बन्नु सक्नु पऱ्यो नि त भन्न चाहिँ। गणतन्त्र गणतन्त्र नै हो। तर मैले अघि पनि जोडेँ,
अप्रत्यक्ष सबैले स्वीकार्छन्।
राजतन्त्रकै पालामा थोरैको घटना जोड्छु। राजतन्त्रकै पालामा जहिले अहिले पनि जति पनि नेताहरू छन् नि, यो चाहिँ कोही प्रधानमन्त्री होला कोही के होला नि, सबै यी सबै जेलको कठघरामा पुगेका थिए नि, प्रधानमन्त्री भएको बेला पनि पुगेका थिए। तर आज तपाईँ मलाई एकजनाको पनि नाम बताइदिनु जो चाहिँ प्रधानमन्त्री भए, पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री नेपाल पोखरेर चाहिँ लान सक्छ त जेलभित्र?
तपाईँले देख्नु भएन, पूर्व गृहमन्त्री बालकृष्ण खानै परे, उप प्रधानमन्त्री टोपबहादुर जेलमै बसिरहेका छन्।
प्रधानमन्त्री भन्दैछु म, प्रधानमन्त्री भन्दैछु म, प्रधानमन्त्री भन्दैछु।
प्रधानमन्त्रीको पनि पुष्टि भएछ घटनाक्रमले भने त जानु पर्यो नि, लगिहाल्छन्। यो व्यवस्थामा लाँदैन, हेर्नुहोस् त,
हिरासतमा लाने त पुष्टिलाई होइन नि त, हिरासतमा लाने के को लागि? तपाईँले अमेरिकामा देख्नुभयो नि त,
हिरासतमै लाने पनि त भनिदिएर हुन्छ त,
वर्तमान चाहिँ नि अमेरिकाका चाहिँ राष्ट्रपति विगतमा चाहिँ पटक पटक जानुभयो नि त अदालतभित्र।
हिरासतमै लाने पनि ल आधिकारिक मुद्दा यो हो भन्ने कुरा चाहिँ आउनु पर्यो नि, आछ भनिदिएर हुन्छ
त्यत्रो एनसेल प्रकरणमा चाहिँ सबै नेताहरूको नाम जोड्यो।
होइन, भनिदिएर मात्रै भयो त नि, कहाँ कहाँ हो कसरी हो भन्ने आउनु पर्यो नि।
त्यो त हिरासतमा भनेको पनि त पुष्टि भएको होइन नि त, अनुसन्धान गर्नको लागि लाने हो नि त प्रहरीले त।
काहीँ तपाईँ काहीँ केही न केही नदेखिकन कसरी लाने, भन्दैमा लाने, भन्दैमा लाने
माधव नेपालको चाहिँ बलटरमा चाहिँ छ भने यो नाम त जोडेकै हो नि, त्यहाँ त छ भन्ने कुरा आएकै हो नि, खै त अनुसन्धान गरेर लगेर।
होइन। त्यो त ऊ सर्वोच्चमा बहस चलेको छ, आज मात्रै हेर्दै थिएँ मैले, बहस चलिरहेको छ।
त्यही त उहाँको घरसम्म चाहिँ पुलिस पुग्यो, तर कैयौँ व्यक्तिलाई त्यसै प्रकरणमा चाहिँ नि हिरासतसम्म लगे, अनुसन्धान गरे, व्यवसायीलाई लगे, नेताहरूलाई लगे, मन्त्रीलाई लगे, तर पूर्व प्रधानमन्त्रीलाई लगेन।
तपाईँले देख्न सक्नुहुन्छ नि होइन। तपाईँले अघि पनि कुरा गर्नुभएको थियो, सादा जीवन उच्च विचार भएका जीवन जिएका देखिएका माधव नेपाल, बाबुराम भट्टराई जस्ता मान्छेहरूले ललिता निवासमा गरे होला नि, कल्पना गर्न सकिन्छ? म त सक्दिनँ, देखाएको छु नि मैले उहाँहरूको जीवनशैली होइन।
त्यो त उहाँहरूलाई आरोप हो नि भने।
त्यो नीतिगत रूपमा उहाँहरू चाहिँ प्राइम मिनिस्टर हुँदा क्याबिनेट हुँदै जाने कुरामा ध्यान पुर्याउनु पर्थ्यो। उहाँहरूका चाहिँ लिगल चाहिँ एडभाइजरहरू थिए, ती ध्यान नपुर्याइकन किन भयो भन्ने त प्रश्न हो। तर उहाँहरूले नियत बस त्यसो गर्नु भएको छ र त प्रहरीले पक्रिहाल्ने।
एउटा घटना म जोड्छु, मन्त्रीको गाडीले चाहिँ लेन जथाभावी क्रस गरेर रहेछ, त्यो पत्रकारको चाहिँ नि भिडियोमा चाहिँ कैद भएछु। यो फेरि तपाईँलाई भर्खरै घटना सुनाउँदैछु, तपाईँले अघि जोडा पात्रकै नाम हो, फेरि यो कुनै मन्त्रीकै नाम हो। अनि त्यसपछि उनले ट्राफिकलाई भेटे, मैले यसो यसरी चाहिँ भिडियो खिचेको छु, त्यो गाडीले तपाईँले नियन्त्रणमा लिन सक्नुहुन्छ त भन्यो, हुन्छ भनेर चाहिँ ट्राफिक पनि त्यहाँ जानुभयो। लास्टमा त्यो गाडी मन्त्रीको थियो, अनि फर्केर आउनुभयो। भने यो हालत तपाईँहरूले देशको बनाउनु भएको छ भने जनताको गाडी भएपछि त्यहाँ फर्किनुहुन्थ्यो त उहाँहरू पुलिसहरू।
नाइ नाइ नाइ, म त स्पष्ट छु कि नियम सबैलाई लाग्नुपर्छ।
त्यो त किन लागेन भन्नु खोजेँ, मैले त्यही त भन्दैछु, किन लागेन भन्दैछु नि।
त्यो गरेको भए हुन्थ्यो, गरेको भए हुन्थ्यो होइन। कतिपय चाहिँ अब त्यस्तो चाहिँ पावर एक्सर्साइज गरिरहेछ भने विधिगत चल्ने कर्मचारीले त्यो गर्न सक्छ।
विधिमा कोही पनि नचलेपछि उही के हुन्छ भने के जोगीदेखि भैँसी डरा, भैँसीदेखि जोगी डरा भन्ने हाम्रो नेपाली उखान छ नि।
तर ब्रिटिसमा त्यही भएर भन्दा चाहिँ यत्रो घटना हुँदा पनि,
त्यो किन गरे होइन, त्यो नगर्नु गर्नु हुँदैन,
यत्रो घटना पत्रकारले चाहिँ भिडियो लग्दाखेरि पनि देखाउँदाखेरि पनि पक्राउ पर्दैन गाडी भने
त्यो गर्नु हुँदैन, त्यो गलत भयो।
ब्रिटिसको कुरा गर्छु, कुनै समय ऋषि सुनकले चाहिँ फोन उठाएको भरमा चाहिँ कारवाही परेका थिए प्रधानमन्त्री हुँदाखेरि कुरा गर्नु सुनाउँदैछु
नै अस्ति मात्रै मैले अस्ट्रेलियाको एउटा मन्त्रीको पढिरहेको थिएँ, उनले राजीनामा दिइन् भनेर होइन, किनभने मन्त्री भएको बेला म आमा पनि हुँ, आमा मात्रै भन्ने सम्झेँ मैले, मन्त्री सम्झिनँ। मेरो बच्चा बच्ची त्यही गाडीमा सरकारी स्रोत साधनको प्रयोग गरेँ, म माथि प्रश्न उठ्यो, त्यस कारण सुशासनको निम्ति मैले राजीनामा दिएँ भनेर भने देखाएको थिएँ मैले, होइन दिएँ होइन।
हो। त्यही भएर देशमा के चाहिँदो रहेछ?
हामी कहाँ त्यस्तो चाहियो हो, म पनि भन्छु, म त्यो चाहियो, त्यो गर्न सक्नुपर्छ, त्यो गर्न सक्नुपर्छ,
सुशासन। सुशासन चाहियो क्या, सुशासन महत्त्वपूर्ण कडी हो। यो व्यवस्था ठुलो कुरा होइन कि सुशासन महत्त्वपूर्ण कुरा हो। तपाईँलाई म भुटानको कुरा गर्छु, भुटानले 72 नम्बर लिएको छ। हामीले यत्रो सङ्घर्ष, यत्रो जनयुद्ध, यत्र चाहिँ घटनाक्रम गरेर हाम्रो अङ्क कति आएको छ अहिले पनि 34 अङ्क आएको छ। भुटान कहाँको कहाँ पुगिसक्यो, हाम्रो अवस्था कहाँ छ ल हेर्नु त।
गर्नु पर्यो।
वास्तवमा व्यवस्थाले त फरक नपार्दैन, त्यहाँ त राजै छैन अहिले पनि हेर्ने हो भने। तर सुशासनबाट अब्बल भएर उसको चाहिँ आर्थिक विकास हरेक पाटो राम्रो भएको छ। हिजो पटक पटक त्यसलाई सहयोग गर्ने यो देश नेपालले आज नेपालको यत्रो तपाईँले जनयुद्ध मनाउँदै हुन्छ, दिवस मनाउँदै हुन्छ, यत्रो चाहिँ क्रान्ति गर्नुभयो, यत्रो क्षति भएको छ, भयो कि त? त्यही भएर तपाईँले सोधिरह नि त मैले।
मैले त्यही त अहिले मुख्य कुरो हेर्नुहोस्, हामीले अहिलेको मुख्य कारोबार भनेको सुशासन र सामाजिक न्याय नै हो।
हुँदा त प्रदर्शन धेरै गर्ने हो पनि नेपाल दोस्रो नम्बरमा छ। अनि तपाईँले फेरि भन्नु होला केही पनि भएको छैन नभन्नुहोस् भनेर।
अब यो पनि सुशासनसँग जोडिन्छ। अहिले प्रदूषणको मुद्दा पनि सुशासनसँग जोडिन्छ। किन जोडिन्छ भने गाडीहरू यसो हेऱ्यो, 20-25 वर्षदेखिका धुवाँका मुस्ला फाल्ने गाडी हरियो प्लेट टाँसेर हिँडे, त्यसको त कति समयसम्म पाउने कति नपाउने होला नि। अनि फेरि हाम्रा नागरिक कस्ता छन् भने एउटा सरकारले बनाएको मापदण्डलाई भित्र त्यसलाई क्रस गरेर पनि चलिरहनुपर्छ, भइरहनुपर्छ भन्ने चाहिँ नागरिकको पनि छ त्यहाँ कुरा। भनेपछि सबैको सचेत र विधिको पालना सबैले गर्नुपर्छ। अब यो प्रदूषणको प्रभाव पनि सुशासनकै अभावले हो। यहाँका सरसफाइ सबै कुरालाई ध्यान नदिएरै हो। र अब मैले अघि पनि भनेको छु, अबको अहिलेको सरकारको कार्यभार भनेकै सुशासन र सामाजिक न्याय मुख्य हो। कति बेला कुन एजेन्डालाई प्रमुखतामा राखेर काम गर्ने भन्ने कुरा सत्ता सञ्चालन गर्नेहरूले त्यो थाहा पाउनुपर्छ। सधैँ सत्तामा जाने भनेको तिगडम गर्ने, उखान हाल्ने, उडाउने, गाली गर्ने, मजाक लाउने, एक्लै अर्कालाई थेचर्ने, त्यो तिगडम मात्रै गर्ने एउटा चाहिँ ऊ थलो बनाउनु भएन। सरकार र संसदलाई इमान्दारितापूर्वक तत्कालीन कार्यभार ऐन मौकामा मुख्य एजेन्डा कुन हुन्छ, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने राष्ट्रिय सहमति जरुरी छ नि। गर्नै पर्ने कुरामा हामी राष्ट्रिय सहमति किन गर्दैनौँ? त्यो गर्न जरुरी छ।
त्यही भएर तपाईँलाई मैले यो कुरा सोधेँ मात्रै। अब यसकै अर्को पार्टमा सोधिहालेँ मैले, अघि पनि हामीले के कुरा त जोड्यौँ यसमा। अब कैयौँ घाइतेहरू चाहिँ अहिले पनि अल्पत्र छन्, केही समाचार पनि समेटेका थिए, उहाँहरूले यति पनि जवाब दिए राज्य अहिलेसम्म हामी माझ फर्केको पनि छैन। अपाङ्गहरू, बहिर्गमन परेकाहरू अहिले पनि कैयौँ चाहिँ नि बाल सेनाहरू चाहिँ लडिरहेका छन्। जो हिजो बाल सेना थियो, तपाईँहरूको बाल सेनाको नाममा हिजो तपाईँहरूले युद्ध त गराउनु भयो, त्यसपछि तपाईँहरू सत्तामा आएपछि उहाँहरू बाल सेना पर्नु, उहाँहरूको जीवन अस्तव्यस्त भयो। अहिले पनि उहाँहरू आन्दोलनमा छन् हेर्दाखेरि, र कैयौँ कोही खाडी मुलुकमा छन्, अस्तव्यस्त छन्। अरू नेपालीको त कुरै छोडौँ भनेपछि तिनीहरूको लेखाजोखा त माओवादीसँग छ कि छैन भन्ने कुरा क्वेसन आउला, प्रश्न आउला।
लेखाजोखा छ, माओवादीभित्र सबै को पार्टी संरचना छ, घाइतेहरूको पनि सङ्गठन छ, पूर्व जनमुक्ति सेनाको पनि सङ्गठन छ, र हिजो चाहिँ बाल सेना चाहिँ अयोग्य भनेर राखिएकाहरूको पनि सङ्गठन छ।
अहिले पनि क्रान्तिमा छन् उहाँहरू त।
तर अब कतिपय एउटा तब्कालाई चाहिँ यो अयोग्य लडाकुका नाममा एनजिओ आइएनजिओहरूले प्रभोग गरेर उचालिराखेका पनि छन्। त्यो उचालिराखेका कारण मुद्दा आइराखेका छ। र उनीहरूको व्यवस्थापनका लागि सेना जनमुक्ति सेनाबाट विदाई गर्ने क्रममा एउटा टोकन मनी दिएको थियो। र अहिले घाइतेहरूको उपचारको व्यवस्थापनमा हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुने बेला नै घाइते व्यवस्थापनको चाहिँ निःशुल्क उपचारको व्यवस्था गरेको छ। र अब सकेसम्म उनीहरूलाई रोजगारी र उत्पादनमा जोड्नका निम्ति पार्टीका पङ्क्तिहरूले पहल गर्नुपर्छ भन्ने कुरा पनि अगाडि बढाइराखेका छ। हामी चाहिँ लागिराखेका छौँ। जहाँ हामीले जितेका पालिकाहरू छन् स्थानीय सरकार नै मुख्य हुन्छ।
तपाईँहरू 20 वर्षपछि यही संवाद हिजो चाहिँ भर्खरको 20 वर्षको लक्ख जवान, म तपाईँलाई प्रश्न पार्छु, भर्खरको लक्ख जवानलाई तपाईँहरूले सपना के देखाउनु भएको थियो?
स्थानीय
यो देशमा क्रान्ति गर्नुपर्छ, राजा हटाउनुपर्छ, राजतन्त्र हटाएपछि हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ भने तपाईँहरू चाहिँ 20 वर्षको, 16 वर्षको, 12-13 वर्षको पनि बच्चाले चाहिँ लडाइँ गरे तपाईँहरूको यो संवादमा। तर आजसम्म पनि तपाईँहरूले चाहिँ नि उहाँहरूलाई चाहिँ उहाँहरूको जीवन के कस्तो थियो होला, कस्तो भएको छ होला अहिलेसम्म कस्तो?
त्यो मैले भनिसकेँ होइन, पार्टीलाई पूर्ण नै भएको छ, पूर्ण जानकारी छ।
अब 20 वर्षको युवा त अहिले 40 वर्षको भयो होला नि त,
त्यही त मैले भने तपाईँलाई, संरचना पूर्ण जानकारी छ। उहाँहरूलाई सङ्गठनमा आबद्ध गरिएको छ। उहाँहरूका उपचार, उहाँहरूका व्यवस्थापन सहित का बच्चा बच्चीहरूलाई पढ्ने आरक्षणदेखि लिएर सक्ने खालको सामान्य, सबै म भन्दिनँ, सक्ने खालका सामान्य व्यवस्थाहरू छन्।
सबै व्यवस्था छ त।
जो पार्टीको आउट ट्र्याकमा कतिपय चाहिँ सङ्गठनले जोड्न सकेका छैन, त्यसको पनि खोजी कार्य चाहिँ चलिराखेकै छ। र अर्को मैले अघि भन्दै थिएँ, हाम्रो पार्टीले जितेको स्थानीय पालिकाहरूमा प्रमुखतामा राखेर घाइते अपाङ्ग सहित परिवारहरूको व्यवस्थापनको चाहिँ व्यवस्था पनि गरिराखेका छ। र तपाईँ है माओवादीले गरेन, माओवादी भएन भनिराख्नु, अहिले माओवादीले जम्मा जितेको 122वटा पालिका त हो। 122वटा पालिकामध्ये देशको चाहिँ सबै पालिकाहरूको 25जना उत्कृष्ट मान्छे छान्दा 11जना त माओवादीको परेको छ नि। माओवादी नै इमान्दारपूर्वक काम गर्दो रहेछ नि त। हामीले पुष्टि गरेका छैनौँ जिम्मा पाएको ठाउँमा, देख्नु भएको छ नि।
त्यो त आधार केलाई मान्ने भन्न खोजे मात्रै हो कि।
कामलाई मान्ने, इमान्दारितालाई मान्ने, सुशासनलाई मान्ने, सामाजिक न्यायलाई मान्ने।
आज गाउँमा मान्छे छैन, गाउँमा मान्छे छैन, तपाईँको चाहिँ सबै आयात छ प्रायः जसो हेर्ने भने तपाईँले मैले लगाएको लगाउँ जिउमा पनि सबै चाहिँ बाहिरबाटै आउँछ, जम्मा युवाहरू बाहिरतिर छन् भनेपछि त्यो त परिणाममा देखिनु पऱ्यो नि।
अनि
तपाईँहरूले आज ठुल्ठुला उद्योग, यत्रा उद्योग खोले, हामीले यति रोजगार लाग्यो,
मैले त्यो भनिसकेको छु, अघि नै भनेको छु। मेन चाहिँ अहिले हाम्रो कमजोरी भएको दुई तिनवटा प्रमुख मुद्दाहरूलाई उठाएर जानुपर्नेमा उत्पादनमा जोड, रोजगारीको सिर्जना, भ्रष्टाचारको अन्त्य, सुशासन र सामाजिक न्याय।
यो तिनटै भयो त, यो महत्त्वपूर्ण कडी हुन् देशको, केही पनि भएन।
होइन भएन यो कुरामा मैले केही पनि भएन नभन्नुहोस् न,
मैले यो तिनटै कुरामा केही पनि भएको छैन भन्न खोजेँ कि
होइन यही तिनवटा कुरामा नि केही छ, हुनपर्ने कुरा भएन। त्यसो हुँदाखेरि जो लामो समय सत्तामा बसिराख्नु भएको छ, गरिराख्नु भएको छ, उहाँहरू यो अहिलेको आजको मुख्य एजेन्डा, यो 5वटा एजेन्डामा केन्द्रित भएर काम गर्नु पर्यो भन्ने हो।
मैले अघि तपाईँलाई जोडेँ, धेरै भ्रष्टाचार हुने देशहरूमध्येमा नेपाल पनि
त्यो गर्न सक्नु भएन, गर्नुपर्छ, गर्नुहोस्, छिटो गर्नुहोस् सत्तामा बस्नेहरूले।
त्यो तथ्याङ्कले देखाएन भन्न, तथ्याङ्कले देखाएन। तर अब माओवादीको पालो होइन नि त, अब त जनताले त बालेन भन्न थाले, रवि भन्न थालेका छन्। अब तपाईँहरूको नामै लिन छोडेस् कि नेपाली जनताले 20 वर्ष तपाईँहरूलाई दिए जिम्मा।
अब तपाईँ एउटा आन्दोलनबाट मात्रै पार्टीहरू बनेका छन्, तिनी जनताप्रति उत्तरदायी भएर सेवा गर्दा गर्दै केही गरेन, गरेका कुराहरूलाई नि गरेन भनेर रवि बालेन आएर यो देशको समस्या समाधान हुन्छ? तपाईँले रवि नै आउँदा पनि देख्नुभयो, रविका पार्टीका मान्छेहरूको संलग्नता देख्नुभयो, उनमा कति इमान्दार छ। आउँदा आउँदै मान्छे त 20औं वर्ष 50औं वर्ष लडेका मान्छेहरूमा एउटा दुईवटा क्वेसन उठ्दा केही भएन, तपाईँहरूले केही गर्नु भएन भनेर खबरदारी गरिराख्नु भएको छ।
तपाईँको पार्टीले त बोकिराख्नु भएको छ रविलाई, यदि गलत हुनु भने त तपाईँले किन बोकिराख्नु भएको छ?
होइन होइन, मेरो पार्टीले बोक्या होइन, अहिले भएको कुरो उसँग भएको अन्याय चाहिँ हामीले निष्पक्ष बोलिदिएको होइन। आफ्ना पार्टीका मान्छेलाई चाहिँ उसले भनेको उसले भन्दा ठुला अपराध गर्दा पनि लुकाउने, अनि अर्काका पार्टीकालाई चाहिँ हिजो हामीलाई जनयुद्धमा हल्लाउँथ्यो क्या, त्यहाँ राखिराख्नको लागि यसको यो जिल्लाको मुद्दा, यो जिल्लाको मुद्दा यहाँ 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 भनेर देश डुलाउँथ्यो। अहिले त्यो रविलाई गरिरहेको छ। त्यसो हुँदा हामीलाई चाहिँ त्यो के हो भने अति भयो, उसलाई गरेको चाहिँ व्यवहार अहिले अति भयो भनेर मात्रै भनेको हो।
सरकारले थोरै गरे, न्यायालयले पो गरे हो त।
अर्को बालेनका कुरा गर्नुहुन्छ, तपाईँ बालेनका कुरा गर्नुहुन्छ, म काठमाडौँ 9 नम्बर क्षेत्रको चाहिँ उम्मेदवार पनि हुँ होइन, न्यु रोडदेखि मेरो पर्छ। म अहिले यहाँ तपाईँ कहाँ आउँदा मास्क लाएर आएको थिएँ, ऊ त न्यु रोड गेटबाट सुनधारा पुग्नै सकिँदैन, धेरै भयो हिँडेको। मैले फेसबुकमा त्यो फोटो खिचेर नै हालेँ अगाडि होइन, ध्यान पुग। अनि जहाँको सडक पेटी हिँड्छु जम्मै भत्किएको मात्रै छ होइन। होइन गरे चाहिँ के छ बालेनजी? मकै पोल्नेलाई उठाएर कबाडी हटाएर त्यसको व्यवस्थापन गरिदेऊ न, खेदिएर होइन कि खेद्ने होइन, होइन व्यवस्था गर।
त्यसो बालेनले केही पनि गरेर देख्नु भएको छैन तपाईँहरूले।
30% बजेट खर्च गरेर उहाँले के विकास गर्नुभएको छ?
तपाईँ यहीँ ललितपुर होइन, अहिले माउन्टेन टेलिभिजनको अफिस ललितपुरमा छ। ललितपुर र काठमाडौँको तपाईँ तुलना गर्नुहोस् त, ललितपुरका सडक बाटाघाटा होइन त्यहाँको काठमाडौँ महानगरभित्रको गरिबी बालेनजीलाई थाहा छ?
तर जनताले प्रधानमन्त्री देख्न सुरु गरिसक्यो बालेनलाई, बालेन प्रधानमन्त्री हुनुपर्छ भन्ने बहस भइसक्यो अब।
हेर्नु भएको छ तपाईँले? यो प्रश्न सोध्न चाहन्छु म बालेनजीलाई। यति गरिबी छ, सहरी गरिबको अवस्था त्यस्तो छ।
त्यसो तपाईँकोहरूको भनाइ भनेको न बालेनबाट चाहिँ देश निकास पाउँछ न चाहिँ रविको पार्टीले निकास दिन सक्छ,
एकचोटि उहाँहरू अहिले सामाजिक सञ्जाल काहीँ केही अहिलेको यो युवाहरूलाई अलिकति उत्तेजना, राजनीतिक दलहरूका कमजोरीमा टेकेर त्यसका चाहिँ विरोधका आधारमा त आउनु भएको छ। उहाँहरूको स्थायित्व रहँदैन, उहाँहरूको स्थायित्व रहँदैन। अब रूपान्तरण भनेको राजनीतिक आन्दोलनबाट आएकै मेजर पार्टीहरू, पुराना पार्टी नै रूपान्तरण हुनुपर्छ।
पुरानै पार्टीबाट हो। त्यसमा अब अन्त्यमा त्यसमा हामी टाइम कम छ।
यो देश चलाउने उहाँहरूले हो, उहाँहरूको रूपान्तरण जरुरी छ, यो पाराले चल्दैन।
आजको संवादमा मैले तपाईँलाई धेरै प्रश्न गरेँ, तपाईँहरूले जनयुद्ध दिवस मनाइरहेको भएको कारणले मात्रै चाहिँ तपाईँलाई प्रश्न गरेँ मैले, यति साह्रो तपाईँहरूलाई चाहिँ आरोप आक्षेप लाग्यो होला भन्ने कुरा होला। त्यसो अन्त्यमा चाहिँ यो विषयको अन्त्यमा चाहिँ तपाईँले जनयुद्ध दिवस मनाइराख्नु भएको छ, भलै चाहिँ नि सर्वोच्चले चाहिँ युद्ध जनयुद्ध भन्ने चाहिँ घोषणा गरेको छैन, सशस्त्र युद्ध भनेको छ यसलाई। अब यो अन्तिम संवादको यो अन्तिम चाहिँ नि सबै पार्टीहरूलाई तपाईँको सुझाव सल्लाह के हो, किनकि यसै पाटो हामीले संवाद पनि गऱ्यौँ, किन विकास भएन, किन चाहिँ नि सुशासन पाएन गणतन्त्रमा, तपाईँहरूले यो कुरा चाहिँ नि मनाउँदै गर्दाखेरि भन्ने पाटो गऱ्यौँ। अन्त्यमा तपाईँको सुझाव सल्लाह के हो त्यसो भए?
अब सबै राजनीतिक दल राज्य सञ्चालनका उच्च तहमा रहनुभएको नेतालाई म के आग्रह गर्न चाहन्छु भने, म राष्ट्रिय एकता, सामाजिक न्याय, विकास र समृद्धिको पक्षमा र यो शान्ति प्रक्रियालाई अन्तिम टुङ्गोमा पुर्याएर मुलुकलाई अगाडि लाने बाटोमा सहमति सहकार्य गरेर अगाडि बढ्ने कुराले नै हामीलाई अगाडि लान्छ। घोचपेच, धेरै तिगडम सत्ताको चाहिँ जालसाजीतिर अगाडि होइन, मुलुकलाई अगाडि बढाउनका निम्ति सबैको चाहिँ सल्लाह छलफल, लोकतन्त्रको सौन्दर्य पक्ष, सुन्दर पक्षमा टेकेर, लोकतन्त्रको जगमा टेकेर गणतन्त्रलाई संस्थागत गर्ने, संविधान कार्यान्वयन गर्ने, मौलिक हकलाई तुरुन्तै कार्यान्वयन गरेर नागरिकलाई व्यवस्था फेरिएको मात्रै होइन, अवस्था फेरिन सुरु गर्यो भन्ने सन्देश दिने बाटोमा अगाडि बढ्ने प्रेरणा यो 30औं वार्षिक जनयुद्ध दिवसको अवसरमा चाहिँ उहाँहरूलाई त्यो प्रेरणा मिलोस् भन्ने चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद। धन्यवाद, नमस्कार।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि माओवादीले चाहिँ नि जनयुद्ध दिवसको रूपमा चाहिँ नि सशस्त्र युद्ध मनाउँदै गर्दाखेरि कहाँनिर चुक्यौँ त हामी, कहाँनिर समस्या भन्ने पाटोमा संवाद गऱ्यौँ र जनताले के पायो भन्ने पाटोमा संवाद गऱ्यौँ। आजको अतिथिले भने जस्तै अब चाहिँ नि विभिन्न चाहिँ नि जाल झेलहरूमा अनावश्यक संवाद भन्यो भने देशले विकास र निकास पाउनुपर्छ, अब गणतन्त्रको स्वाद नेपाली जनताले चाख्नु पाउनुपर्छ, जनताको जीवनस्तरमा परिवर्तन आउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाचारमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।